जय श्रीमन्नारायण। श्री सञ्चार अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ।
श्री सञ्चार अनलाइन टेलिभिजन, हाम्रो कला हाम्रो संस्कृति।
कलाद्वारा आध्यात्मिक तथा भौतिक जगतको उन्नति भन्ने पवित्र उद्देश्य लिएर संस्थापित संस्था श्री कला समूहले सञ्चालन गरेको यस अनलाइन टेलिभिजनमा हामीले हाम्रो कला हाम्रो संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्य लिएका छौँ। यस अनलाइन टेलिभिजनले समाजमा रहेका सामाजिक पक्ष, सांस्कृतिक पक्ष, आध्यात्मिक पक्ष जस्ता विभिन्न पक्षहरूलाई समेटेर आफ्नो कार्यक्रम तयार पार्ने गर्दछ। र यस क्रममा हामीले पहिलो कार्यक्रमको रूपमा श्री वैष्णव परिषद नेपालद्वारा आयोजित जगद्गुरु भाष्यकार श्री रामानुजाचार्य स्वामीजी महाराजको जन्म सहस्राब्दी महोत्सवको पावन उपलक्ष्यमा आयोजित श्री रामानुजाचार्य स्वामीजीको मेची महाकाली रथयात्रा कार्यक्रमको जो 31औं दिवसको कार्यक्रम थियो, जो चैत 1 गतेदेखि सुरु भएर वैशाख 5 गतेसम्म चलेको थियो र चैत 31 गतेको कार्यक्रम गैंडाकोटदेखि देवघाटसम्मको कार्यक्रम आज हामीले यहाँहरूलाई देखाउँदैछौँ। र यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, यस कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव यहाँले दिनुहोला। यहाँहरूले दिएकै सल्लाह सुझाव अनुसार हामीले यस श्री वैष्णव परिषद नेपालद्वारा आयोजित सम्पूर्ण कार्यक्रमहरूलाई र रामानुजाचार्य स्वामीजी महाराजको सम्पूर्ण रथयात्राको सम्पूर्ण भागहरूलाई हामीले आफ्नो यस अनलाइन च्यानल मार्फत यहाँहरूलाई देखाउनेछौँ। र यहाँहरूले माया गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, यदि मन परेमा हाम्रो कार्यक्रमलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। जय श्रीमन्नारायण।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरो।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरो।
हे करुणाकर हे भवतारक, हे करुणाकर हे भवतारक, आदिशेष अवतार प्रभो।
आदिशेष अवतार प्रभो।
भगवानको मेची काली रथयात्राको रामानुज स्वामीजी महाराजको। घुम्दैमा घुम्दै हो रथमा आयो, घुम्दैमा घुम्दै हो रथमा आयो, यो गैंडाकोट नृसिंह पायो भक्तको साथैमा। घुम्दैमा आयो भक्तको साथैमा, सारथी हाम्रा हो देवराज पनि, सारथी हाम्रा हो देवराज पनि, जगतका गुरु नेपालका धनी, पालका गुरु नेपालका धनी, पाउ पनि समाइयो भक्त, पाउ पनि समाइयो।
ए अस्ति अस्ति भन्दाखेरि धेरै भाछौँ छन्, वैशाखको 5 गते गर्छौ समापन, वैशाखको 5 गते गर्छौ समापन। हिजो अस्ति भन्दाखेरि धेरै भाछौँ छन्, वैशाखको।
खिचाउन्जेल हो कि उहाँले फोटो खिचाउन्जेल हो होच्याउनुहुन्छ उहाँको सिस्टम।
आयोजक श्री वैष्णव परिषद नेपाल, श्री वैष्णव महिला परिषद नेपाल, श्री वैष्णव युवा परिषद नेपाल। कार्यक्रम हुने स्थान देवघाट धाम चितवन।
पानीको व्यवस्था हुँदैन।
श्री नारायण घाटमा आइसकेको छ। विगत ससंग परम्पराको गरौँ संरक्षण, वैदिक सनातन धर्म जागरण, हिन्दू सत्सङ्ग परम्पराको गरौँ संरक्षण भन्ने पवित्र नाराको साथमा राष्ट्रव्यापी धर्म जागरण यात्रा महोत्सवमा।
समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
हामी यात्रामा छौँ, अहिले विशाल यात्रा निक्लेको छ
फेरि गडबडी हुन्छ भरे
रामानुज स्वामीजीको।
बुवा यता आउनु भएको कि त्यहाँ हुनुहुँदो रहेछ, त्यहाँ अगाडि बस्नु त्यहाँ हुनुहुँदो रहेछ कि यता आउनु भएको?
हामी यात्रामा छौँ, अहिले विशाल यात्रा निक्लेको छ
फेरि गडबडी हुन्छ भरे
रामानुज स्वामीजीको।
बुवा यता आउनु भएको कि त्यहाँ हुनुहुँदो रहेछ, त्यहाँ अगाडि बस्नु त्यहाँ हुनुहुँदो रहेछ कि यता आउनु भएको?
ल हाम्रै माइक भए पनि
राजपनि यसै बस्छ।
श्री भक्तवत्सल भगवानको अब कार्यक्रमहरू रहनेछन्। पर्सि 2 गते श्री भाष्यकार भगवानको वैभव विग्रहको स्थापनाको कार्यक्रम रहनेछ भने 3 गते अन्तर्राष्ट्रिय सन्त सम्मेलन विराट धर्मसभा, साथै 4 गते विशिष्ट विद्वानहरूबाट विद्वत गोष्ठी वेदान्त विमर्शको कार्यक्रम, 5 गते श्री भाष्यकार भगवानको विशेष महाभिषेक तिरुमञ्जनका साथमा समापन सम्मान समारोह आदि कार्यक्रमहरू रहनेछन्। यी संक्षिप्त रूपमा यहाँहरूलाई मैले 5 दिनसम्मको कार्यक्रम निवेदन गरेँ। त्यसै अनुसारले यहाँहरू सबैजना सहभागी भइदिनुहोला। अब हामी समस्त आचार्य श्रीहरूका तर्फबाट श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य श्रीमद् परमहंस परिव्राजकाचार्य अनन्त श्री विभूषित समदमादि अनेक गुणगण समालङ्कृत परम श्रद्धेय श्री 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 जीएल स्वामीजी महाराजका श्री मुखारविन्दबाट केही क्षण मङ्गलाशासन प्राप्त गर्नेछौँ। त्यस पछाडि सबैजना आजको लागि विश्राम गर्नेछौँ र भोलि बिहानदेखिका कार्यक्रमहरूमा हामी सहभागी हुनेछौँ। सबैलाई यही निवेदन गर्दै श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य श्रीमद् परमहंस परिव्राजकाचार्य अनन्त श्री विभूषित परम श्रद्धेय परम वन्दनीय श्री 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 स्वामीजी महाराजका श्री चरणारविन्दमा केही शब्दद्वारा हामी सबैलाई मङ्गलाशासन गरिबक्सनका लागि दासले प्रार्थना गर्दछ। श्री भक्तवत्सल भगवानको।
अनन्त पाराह हरीश्वराणां रामस्य कृष्णस्य च मङ्गलं वः। यस्यावतारः इह सन्ति सर्वे। वैकुण्ठनाथाय नमो नमस्ते। वैकुण्ठनाथाय नमो नमस्ते। हाम्रो उद्घोषकजीले अघि भने अनुसार मेची महाकाली कुनाकानीलाई पनि नछोडिकन भन्नुपर्दा हिजो हामीले भनेअनुसार श्री ब्रह्मरा रथ यात्रा भाष्यकार रामानुजाचार्य स्वामीजीको मेची महाकालीको यात्राको अन्तिम दिन आज मङ्गलाशासन एउटा पद्यले गर्ने यहाँहरूको सङ्केत अनुसार नेपालका महाकाली मेचीका भित्र पर्ने हाम्रा प्रधान पञ्चतीर्थहरू छन्। ती पञ्चतीर्थका अधिष्ठाता देवताहरूलाई वन्दना गर्दै साथैमा सबै देवताको अवतार स्थल भएको शालिग्राम क्षेत्रको नितम्ब स्थान देवघाटमा सबै अवतारको समावेश छ। तिनी सबै अवतारलाई मङ्गलाशासन होस् भन्दै वैकुण्ठनाथको अभिवन्दना गरेर समाप्त गर्नेछु आफ्ना वक्तव्यलाई। अनन्त बाराह अनन्त बाराह हरिहेश्वराणाम। अनन्त भनेका हाम्रा पशुपतिनाथ क्षेत्रका, पशुपतिनाथ क्षेत्र भनेको पशुपति भनेका अज्ञानी जीवहरू पशु, उहाँलाई वैष्णव धर्मको, सनातन धर्मको, परमवैदिक धर्मको उपदेश दिएर भवसागरबाट पार हुने मार्गदर्शन गर्ने हाम्रा यसै नेपालका जामाता भनौँ कि यहीँका भगवानका प्रधान श्री वैष्णव शङ्करजी हुनुहुन्छ पशुपति भनेका। उहाँका नाथ भनेका अनन्त शयन भगवान क्षीराब्धिनायकी लक्ष्मीका साथमा विराजमान भइबक्सिन्छ अहिले पनि काठमाडौँमा। तर उहाँलाई कतिपय जनाहरूले थाहा पाएका छन्, कतिजनाहरूले उहीँ बस्नेले पनि अर्कै नामाङ्करण गरेर प्रचार गर्ने गरेका छन्। यसका बारेमा विशेष रूपले हामीले भन्नु पर्यो भने भोलि पर्सिका समयमा भन्नेछौँ। त पशुपतिनाथ क्षेत्र भनेको काष्ठ मण्डप परिसर हो। अनन्त भनेका त्यहाँका अधिष्ठाता भगवान क्षीराब्धिनाथ भगवान, अनन्त भगवान क्षीराब्धिनायकीका साथमा विराजमान। क्षीराब्धिनायकीको विग्रह अहिले कसैले पलायन बनाएका छन्, सायद दर्शन नहोला। उहाँका क्षेत्रका अधिष्ठाता उहाँलाई स्मरण गर्दै उहाँको मङ्गलाशासन गर्दै सत्यवती क्षेत्र हाम्रा दशरथ नन्दनहरू चारै भाइका, त्यसमा पनि दुई भाइका प्रधान विद्यागुरु विश्वामित्रजीकी दिदीको क्षेत्र सत्यवती उहाँको नाम भएको हुनाले उहाँको श्री विग्रह नै तीर्थ रूपले विलीन भएको हुनाले सत्यवती क्षेत्र भनिन्छ बराह क्षेत्र प्रान्तलाई। उहाँका अधिष्ठाता देवता बराह अवतार भगवान। हरि भगवान भनेका दामोदर कुण्डका शिखरदेखि लिएर नेपाल हुँदै हुँदै बिहारमा नारायणी गण्डकी गएर जहाँ भागीरथीमा समावेश हुन्छन् त्यो सुनपुर भन्दछन् त्यसलाई। शास्त्रीय नाम हरिहर क्षेत्र हो त्यो। यो हरिक्षेत्र हो। हरिक्षेत्रका अधिष्ठाता देवता तृणबिन्दु राजाकी छोरी देवहुतीमा, यहाँहरूलाई शङ्का भयो भने सोध्नुहुनेछ, भोलि बताउँला, आज समय छैन, अघि नै भनेको छु। देवहुतीमा पैदा भएका जय र विजय दुई भाइले एउटालाई दानको लिनको घमण्ड, एउटालाई धर्मको घमण्ड भयो भन्ने बहानाले उहाँहरूले आपसमा सापासापी गरेर गज र ग्राह हुनुभयो। पारस्कर पर्वतको हात्ती र गण्डकीको ग्राह भएर उहाँहरू आउनुभयो। हजारौँ वर्ष बितेपछि अन्तिम समयमा ग्राहले गजलाई ग्रास गर्न लाग्दा हुँदी ग्राहले प्रार्थना गरे अनुसार भगवानले हरि अवतार लिएर लक्ष्मी आमालाई साथैमा लिएर हाम्रा अलवार आचार्यहरूले प्रार्थना गरे अनुसारले संस्कृत वेदमा, द्राविड वेदमा सर्वत्र सबैतिर प्रार्थना गरे अनुसारले भगवानले गरुड वाहन भएर लक्ष्मी आमालाई साथमा लिएर हरि अवतार लिएर आएर गोवर्धन पर्वतका माथि बसेका महर्षिहरूको अभिषेक, कालन्जर पर्वतका माथि बसेर उहाँले स्वीकार गरेर गजग्रहको उद्धार गरिबक्सियो। गण्डकी माताले पुलस्त्य पुलह आदिले प्रार्थना गरे अनुसारले स्वयंले आफ्ना सुदर्शन चक्रका छिटाद्वारा स्पर्श गरेका शालिग्रामहरू जतिमा चक्राङ्कित गराएर तिनै चक्राङ्कित शिलाहरूमा स्वयं प्रवेश भएर उहाँहरूका मनोरथलाई प्रार्थना गर्न यहाँ हरिअवतार लिएर विराजमान भइबक्सियो। उहाँको पनि मङ्गलाशासन गरेर त्यस पश्चात मानसरोवरबाट आएकी प्रयागराजमा गएर अन्तिममा उहाँको आफ्नो नामाकरण छोडेर भागीरथीका नामाकरणमा प्रवेश भएकी सरयू गङ्गा थिइन्, सरयू नदी थिइन्। मानसरोवरबाट यतः सरयू रासवत भागवत आदि पुराणमा बताए अनुसारले तिनलाई नेपालमा कर्णाली भन्छौँ हामीले। त्यहाँका अधिष्ठाता देवता अयोध्यादेखि लिएर मानसर पर्वत तकका अधिष्ठाता देवता भगवान श्री राघवेन्द्र सरकार भइबक्सिन्थ्यो। उहाँको मङ्गलाशासन गर्दै भगवान श्याम सुन्दर श्री कृष्णको त्यत्रो गाईहरूको गोठे हिजो यसले बताए अनुसारले लिएर आएर तिनी नलकुबर मणिग्रीवलाई आफ्ना शङ्करजीका मित्रका पुत्रलाई उद्धार गरिबक्स्यो। दामोदर कुण्डमा ल्याएर आएर उहाँको वन्दना गर्दै मङ्गला आजको वक्तव्य समाप्त गर्नेछु मैले। अब एक पाल मङ्गलाचरण। अनन्त बार अर्थ भनिसकेको छु मैले श्लोकको। अनन्त बार हरीश्वराण, अनन्त बार हरीश्वराण, रामस्य कृष्णस्य च मङ्गलं वः, रामस्य कृष्णस्य च मङ्गलं वः। यस्यावतारः यसन्ति सर्वे। शालिग्रामका भित्र सबै अवतार हुनुहुन्छ। यस्यावतारः यसन्ति सर्वे वैकुण्ठनाथाय नमो नमस्ते, वैकुण्ठनाथाय नमो नमस्ते। यसरी स्तुति गरिएका भगवानको यो नेपाल भूमिको मध्यभाग भएको तीर्थराज भएको देवघाट क्षेत्रमा आज भाष्यकार भगवान रामानुज स्वामीको अवतार उत्सव विग्रहलाई, अर्चा विग्रहलाई ल्याएर यहाँ विराजमान गराइँदैछ। यसैका प्रसङ्गमा रामानुज स्वामी भनेका को भइबक्सिन्थ्यो भनेर यहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ। प्राय गरी श्री वैष्णव गोष्ठीमा यो कुरो छिपेको छैन, सबैलाई अवगत छ। सायद कसैलाई अवगत नभएकालाई भए थाहा हुन्छ, भइराखेकालाई गुलियो मिठो हुन्छ। एउटा श्लोक, पुरा सूत्रैर्व्यासः, पुरा सूत्रैर्व्यासः श्रुतिशतशिरोर्थं ग्रथितवान्, पुरा सूत्रैर्व्यासः श्रुतिशतशिरोरथं ग्रथितवान्। विबभ्रेतं भूय, विबभ्रेतं भूय बकुलधरता मेत्यस पुनः, बकुलधरता मेत्यस पुनः। उभौ एतौ ग्रन्थौ, उभौ एतौ ग्रन्थौ घटयितुमनायुक्तिविरसौ। पुनर्बभ्रे पुनर्जज्ञे राम वरजयति स ब्रह्म मुकुर, पुनर्जज्ञे राम वरजयति स ब्रह्म मुकुर। भगवान परवासुदेव नारायणले वेदव्यासको अवतार लिएर कहाँबाट अवतार लिइबक्स्यो हेर्नुहोस्। अस्पृष्ट दोषो भगवान मुरारी, भगवान अस्पृष्ट दोष भगवान भइबक्सिन्छ। काहीँ पनि भगवानले तलबाट माथिसम्मका योनिबाट निमित्त बनाएर आफै प्रादुर्भाव भइबक्सिन्छ भगवान। काहीँ पनि भगवान कुनै वर्गमा काहीँ अवतार लिए पनि परम पवित्र भइबक्सिन्छ। हामीहरूले सबैले मानेका सबैका साझा अवतार व्यासाचार्य भगवान परवासुदेवका अवतार व्यासाचार्य व्यासजी भइबक्सिन्छ। उहाँ मत्स्यगन्धाका के भइबक्सिन्छ सबैले थाहा पाउनु भएको छ। श्री मत्स्यगन्धा सुतपुत्रवत्ते, श्री मत्स्यगन्धा सुतपुत्रवत्ते, श्री सावतार सकले सुजाता। श्री मत्स्यगन्धा सुतपुत्रवत्ते, श्री सावतारा सकले सुजाता। अस्पृष्ट दोषो भगवान मुरारी हे, अस्पृष्ट दोषो भगवान मुरारी। भगवान अस्पृष्ट दोष भगवान भइबक्सिन्थ्यो, कहीँ पनि उहाँले अवतार लिइबक्सिन्थ्यो। व्यासको अवतार लिइबक्सियो भगवानले मत्स्यगन्धाबाट। मत्स्यगन्धा भनेकी को हुन् भनेको अच्छोदाले आफ्नो पितालाई चिन्न नसकेर पितृमा भ्रम भएर भनेका अपराधले पिताका दृष्टिबाट अपराध, उहाँले अपराध गर्नुभएको थिएन, पिताका दृष्टिबाट अपराध भएर उहाँका आशीर्वादले यहाँ मनुष्यकी छोरी हुन आउनुभयो। उहाँबाट भगवान व्यासले अवतार लिनुभएको कथा यहाँहरू सबैलाई थाहा नै छ, यादै छ। त्यसरी भगवानले व्यासको अवतार लिइबक्स्यो। व्यासको अवतार लिएर सारा श्रुतिहरूलाई क्रोडीकार गरेर त्यसको मर्म के हो त भन्ने कुरा भोलि यसले यदि भगवानको इच्छा रहेछ भने, यहाँ भगवानले ल्याइबक्स्यो भने केही सङ्केत गरौँला, आज लामो भन्ने समय छैन। त त्यसरी भगवानले सारा श्रुतिको अर्थलाई क्रोडीकार गरेर व्याख्या गरिबक्सियो ब्रह्मसूत्रद्वारा। सूत्रका अर्थ अरूका विशेष सविशेषण सूत्र हुन्छन्, परन्तु ब्रह्मसूत्र भनेको निर्विशेषण ब्रह्मसूत्र भन्ने नै 4 अध्याय व्यासजीको वेदान्त सूत्र हुन्। त्यसद्वारा त्यसैलाई मसिनो गरेर नरनारी सबैलाई सुलभ, संस्कृत भाषा अप्ठ्यारो एकता, दोस्रो मीमांसा शास्त्र अप्ठ्यारो गम्भीर, सर्वसाधारणलाई अवगत नहुने सबै ठानेर भगवानले फेरि कृपा गरेर व्यासका अवतारले मात्रै उहाँलाई सन्तोष भएन प्रभुलाई, संसारका बालक बालिकाहरूलाई, संसारका जीवलाई उद्धार गर्नका निमित्त उहाँले कलियुगमा जसरी मत्स्यगन्धाका पुत्र भएर भगवान व्यासको अवतार लिइबक्स्यो प्रभुले, त्यस्तै सठारीको अवतार उहाँले लिएर के गरिबक्स्यो त? उहाँले द्राविड वेदद्वारा यसैको व्याख्या गरिबक्स्यो। कोही नौलो कुरा होइन, जसले जसको सहवास गरेको छ उसको अन्तःकरण आँतोको कुरा उसैले जानेको हुन्छ। वेद भनेको के हो? वेदको अभिप्राय कसले जान्दछ? वेदस्य ईश्वरात्मत्वात् तत्र मुह्यन्ति योगिनः ज्ञानिनः सूरयः भनेर जहाँसुकै बताइएको छ पुराणहरूमा, श्रीमद् भागवत एकादश स्कन्धमा यही कुरो बताइएको छ। तत्र मुह्यन्ति सूरयः वेदस्य ईश्वरात्मत्वात्। वेदस्य ईश्वरात्मत्वात्को अर्थ के हो? वेदका ईश्वर अन्तर्यामी हुनुहुन्छ भन्ने अर्थ धेरैले लगाउँछन्, त्यसो होइन। वेदस्य ईश्वर अभिप्रायकत्वात्, भगवानको अभिप्राय अनुसार वेदले चल्दछन्, वेदको अर्थ हुन्छ। त्यस अनुसारले वेदको अर्थ सबैले जान्दैनन्, त्यसलाई मैले आफै व्याख्या गर्छु भनेर सठारीको अवतार लिएर उहाँले द्राविड वेदद्वारा त्यसै सहज व्यासजीले जे बताइबक्सिएको थियो त्यही कुरालाई विचार गर्नु हो। कतिपय मनुष्यहरूले द्राविड वेद छुट्टै हुन्, यिनी छुट्टै हुन्, फलाना परम्पराका उनी हुन्, फलाना परम्पराका यिनी हुन् भन्नुहुन्छ। जसको चाहिँ समन्वय जसलाई थाहा छैन, गुरुमुख त परम्पराद्वारा गुरु परम्पराद्वारा जसले याथात्म्य अध्ययन जहाँ भएको छैन, श्रवण भएको छैन, सायद उहाँहरूलाई भ्रम हुनु स्वाभाविक हो। तर त्यसो होइन, त्यसैको व्याख्या गरिबक्सेको हो सठारी स्वामीले। त्यसैलाई अलग अलग यिनीहरूले दुईतिर बनाएर दुईटा विवादका ठाउँ बनाउँछन् कि भन्ने डरले फेरि उनै भगवान परवासुदेव भगवानले व्यूह सङ्कर्षणको अवतार लिएर सिधै सङ्कर्षण व्यूह भगवानले सङ्कर्षणोपनिषद छ। कसैलाई यहाँ सन्देह छ भने वेदमा चाहिँ रामानुज स्वामीको वर्णन कहाँ कहाँ कथित के रहेछ, धर्मशास्त्रले पुराणले कहाँ कहाँ बताउँछन्, कसैले जिज्ञासा भयो कसैको भने हामीले ग्रन्थ पूर्ण रूपले नभए पनि धेरै थोरै जति प्रमाण हामीले जति मन्त्र पाउँछौँ त्यति रूपले मूल ग्रन्थकै हामीले अर्थ वेदकै प्रमाणद्वारा पनि हामीले बताउन अवसर पायौँ भने बताउँदछौँ। त्यस अनुसार भगवान भाष्यकारको अवतार परवासुदेव भगवानले सङ्कर्षणको अवतार लिएर, सङ्कर्षण भगवानले रामानुज स्वामीको अवतार कलियुगमा लिएर आज 1000 वर्ष पुरा भयो। उहाँले के गरिबक्स्यो त दुईटै ग्रन्थलाई समन्वय गरेर संस्कृत वेदान्तमा के थियो, द्राविड वेदान्तमा के छ, ती दुईटैको ग्रन्थमा एउटै छ भन्ने यसले एउटा सानो पुस्तिका लेखेको छु। त्यस पुस्तिकाको नाम तत्त्वहित पुरुषार्थ उत्तम पुरुषार्थ परिचय त्यस पुस्तकको नाम। त्यो पुस्तकमा पद्यद्वारा सङ्केत गरेको छ यिनी विषयलाई। ती विषय पछि हामीले भन्दै गर्छौँ। त भाष्यकार रामानुज स्वामीले के गरिबक्स्यो, दुईटाको विरोध समान हुने गरी व्याख्या गरिबक्स्यो ब्रह्मसूत्रको भाष्य श्रीभाष्यद्वारा। यति नै भनेर आजको विषय समाप्त गर्न हामी अगाडि जाँदैछौँ। पुरा सूत्रैर्व्यासः श्रुतिशतशिरोथं ग्रथितवान् विवप्रेतं भूय बकुलधरतामेत्य स पुनः उभौ एतौ ग्रन्थौ घटयितु मनायुक्तिभिरसौ पुनर्जज्ञे राम वरजयति स ब्रह्म मुकुरः। श्री रामानुज स्वामी भाष्यकार भगवान को, श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवान को। स्वस्ति प्रजाभ्यः परिपालयन्तं न्यायेन मार्गेण महिं महिषाः। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोकः समस्तः सुखिनो भवन्तु। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। भूयो भूयो भाविनो भूमिपालान् नत्वा नत्वा याचते रामचन्द्रः। सामान्योऽयं धर्मसेतुर्नराणां काले काले पालनीयो भवद्भिः। संस्कृतका विद्वान गोष्ठीमा संस्कृत श्लोक पद्य भन्दै पुगिहाल्छ। यतिमै श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको।
स्वामीजी महाराजको, श्री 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 स्वामीजी महाराजको, समस्त आचार्य वृन्दको, समस्त आचार्य वृन्दको जय श्री नारायण। अब आजको यो अनौपचारिक सभा आजको लागि यहीँ विश्राम हुन्छ। अब यहाँहरू सबैजना आफ्नो आवासको लागि प्यास लागेको छ, जल भोजन प्रसाद बालभोग्य तयार हुँदैछ। अगाडि धर्मशालामा गएर सबैजनाले स्वीकार गर्नुहुनेछ यथोचित रूपमा। त्यस पछाडि भोलिदेखिका कार्यक्रमहरू यहाँहरूलाई दासले निवेदन गरे। भोलि बिहान हामीले 7-8 बजे नै तीर्थ स्नान गर्नेछौँ। यज्ञको पूर्वाङ्ग गण्डकी नदीको तटमा गएर सबैजनाले सामूहिक रूपमा तीर्थ स्नान गर्नेछौँ। समस्त आचार्य श्री चरणहरू, समस्त भक्त भागवतहरू हामी सबैजना बसेर विभिन्न पाठ पारायणका साथमा अष्टाक्षरी मन्त्रको जप यज्ञ प्रातःकालीन सत्रमा गर्नेछौँ भने दिउँसोको सत्रमा कथा प्रवचन गोष्ठी आदि हुनेछन् र सायङ्कालीन सत्रमा भजन सङ्कीर्तनका साथमा श्री भाष्यकार भगवानको जीवनीमा आधारित नाटकहरू यसै मञ्चमा मञ्चन हुनेछन्। साथै हरेक दिन प्रातः श्री भाष्यकार भगवानको 1000 नामद्वारा, 1008 नामद्वारा अर्चना गर्ने कार्यक्रम पनि 5 दिनसम्म चल्नेछ। यो अनुष्ठानलाई सम्पन्न गर्नको लागि सहयोग गर्नुहुनेछ। यही सबैजनालाई निवेदन गर्दै आजको सभाबाट अब सबैजना आफ्ना आफ्ना स्थानतर्फ लाग्नुहुनेछ। श्री श्री भाष्यकार भगवानको, श्री श्री भाष्यकार भगवानको, समस्त भक्त भागवतहरूको।
यदि यहाँहरूलाई हाम्रो यो कार्यक्रम मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नका साथै यस कार्यक्रमलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला।
जय रामानुज जय रामानुज जय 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 यति